संसदको सार्वजनिक लेखा समितिका सभापति ऋषिकेश पोखरेलले ठगी प्रकरणमा मुछिएका अनिल कुमार पोखरेललाई आफ्नो स्वकीय सचिवको जिम्मेवारीबाट निकालेका छन्। सभापति पोखरेलले शुक्रबार विज्ञप्ति जारी गरी अनिल विरुद्ध उच्च अदालत मोरङबाट पक्राउ पुर्जी जारी भएको खबरप्रति आफ्नो गम्भीर ध्यानाकर्षण भएको जनाउँदै उनलाई स्वकीय सचिवबाट हटाइएको जानकारी दिएका हुन्। अनुसन्धानमा सहयोग पुगोस् भनेर अनिललाई स्वकीय सचिव पदबाट निष्कासन गरिएको सभापति पोखरेलले उल्लेख गरेका छन्। साथै उनले निष्पक्ष छानबिन गरी दोषी उप कडा कारवाही हुनुपर्ने आफ्नो मान्यता रहेको पनि उल्लेख गरेका छन्। मोरङको रङ्गेली नगरपालिका 2 घर भई हाल काठमाडौँ बस्ने अनिल पोखरेल 38,30,000 रुपैयाँ ठगीमा जोडिएका हुन्। उनलाई पक्राउ गरेर अनुसन्धान गर्न उच्च अदालत विराटनगरले आदेश दिएको छ। अनिलले एमबिबिएसमा नाम निकालिदिने भन्दै रकम ठगी गरेको आरोप लागेको छ। छोरीलाई पार्टीको कोटाबाट एमबिबिएसमा नाम निकालिदिने भनी अनिलले आफूसँग 38,30,000 रुपैयाँ लिएको आरोप सप्तरीको अग्निसायर कृष्णा सवरन गाउँपालिका 5 बगधुवा निवासी बौवालाल चौधरीको छ। एमाले मोरङ जिल्ला कमिटी सदस्य समेत रहेका अनिल 2079 सालको निर्वाचनमा प्रदेशसभा सदस्य उम्मेद्वारका लागि सिफारिसमा परेका थिए।